हरूलाई मैले प्रत्यक्ष बसेर सुनेका कुराहरू मैले यहाँ प्रस्टाउनुपर्छ भन्ने मलाई लागेको हुनाले म यहाँहरूको समक्ष आएर दुई शब्द राख्दैछु। यहाँहरूलाई गल्ती भएमा अगुवाई तपाईँहरूसँग क्षमा प्रार्थना गर्दै मेरो कुराहरू राख्न गइरहेको छु। विशेष गरिकन हामी अलरेस स्थापना कालदेखि नै हामी उहाँहरू दुईजनालाई माया गरेर उहाँहरूको कलालाई माया सम्मान गर्दै अहिलेसम्म हामी उहाँहरूको साथमा छौँ र सदैव आगामी दिनहरूमा पनि उहाँहरूको साथमा र उहाँहरूको सपोर्टमा रहनेछौँ भन्ने यहाँहरूलाई मैले राखेँ। र जहाँसम्म अहिलेसम्म हाम्रो बजारमा आएका, परिवार बिचमा आएका जति पनि कुराहरू छन्, ती कुराहरूलाई चाहिँ मैले राख्नु गइरहेको छु। अहिले आएको कुरा जुन छ, सुरेश हाम्रो कलाकार, हाम्रो आइडल भनौँ, सुरेश बाबु र सुजेश भान्जाको रिलेसनसिपको जुन कुरा छ, बजारमा आएका कुराहरू, ती सबै एउटा तपाईँहरूलाई लागेको शङ्का, उपशङ्का, त्यो माथि पनि एकले सुनेको कुरालाई त्यसलाई अर्को शब्द थपेर त्यसलाई झन् भनौँ ठुलो बनाउने प्रयास गरेर त्यसलाई नेगेटिभ तरिकाले प्रस्तुत गरेका छन् भन्ने मलाई लाग्दछ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने यहाँहरूलाई, उहाँहरूको रिलेसनसिपमा जुन मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो उहाँहरू दुई बिचमा बसेर कुरा भएर यो सबै कुराहरू क्लियर भइसकेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसको साँची प्रमाण म छु स्वयं र संसारा गुरु हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँहरूले कृपया गरेर मेरो अनुरोध, उहाँहरू बिचको रिलेसनसिप, दाजुभाइको रिलेसनसिप जुन छ, त्यो रिलेसनसिप उहाँहरूको कायमै छ। हो, सत्य कुरो यो हो, उहाँहरू बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यो कुरा क्लियर भएर गएको छ र उहाँहरू दाजुभाइकै रूपमा हुनुहुन्छ। र स्वयं सुरेश बाबुले सुजेश भान्जालाई तपाईँ मेरो आफ्नो दाइभन्दा पनि अझै क्लोजको दाजु र तपाईँलाई मैले सधैँ दाइको सम्मान गर्नेछु भनेर उहाँले प्रष्ट भनिसक्नु भएको छ। यो कुनै बनावटी कुरो होइन है, प्रष्ट कुरा उहाँले राख्नु भएको छ। त्यस कारणले आजबाट कृपया गरेर यहाँहरू सम्पूर्णलाई म के हात जोड्न चाहन्छु भनेदेखि, जोडेर भन्न चाहन्छु भनेदेखि, यो कुरामा प्रष्ट हुनुहोला, उहाँहरू दुईजनाको रिलेसनसिप अति गाढ र उहाँहरूमा एक अर्का दाजुभाइको रिलेसनसिप सरह नै छ भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र आइन्दाबाट यहाँहरू कसैले पनि यस विषयमा नेगेटिभ कुरा नगरिदिनु हुन मैले अनुरोध गरेँ। जहाँसम्म अलरेस परिवार, म चाहिँ अलरेस परिवार नै भन्न चाहन्छु, अलरेस परिवार नै हो, अलरेस परिवार नै हौँ हामी। जहाँसम्म अलरेस परिवारलाई कसरी अगाडि बढाएर लाने र भावी दिनहरूमा कस्तो कस्तो नीतिहरू, प्रोग्रामहरू चलाएर लाने भन्ने जुन हाम्रो सोच थियो र सुजेश भान्जाको सोच थियो, ती सोचहरू र हाम्रो आइडल सुरेश लामा बाबुको जुन सोच विचार छ, त्यो भिन्नता मैले पाएँ है। त्यसैले गर्दाखेरि यसलाई हामीले अब आजको दिनबाट जुन आइडलको सोच छ, उहाँको सोच मुताबिक नै हामी अगाडि बढ्नु पर्दछ र त्यसैलाई नै हामीले अँगालेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूमा अनुरोध। अघि पनि सुजेश भान्जाले भनिसक्नु भएको छ, हाम्रो सपनाहरू धेरै धेरै थियो, यस्तो तरिकाले चल्नुपर्ने सोचहरू थियो भन्ने जुन उहाँले राख्नु भएको थियो। तर हाम्रो आइडल सुरेश लामाको सोच उहाँको आफ्नै तरिकाको छ। जुन अगुवाई गर्नुपर्नेछ त्यो अगुवाई मेरोबाट हुन्छ र मै नै यसको डिसिजन गर्छु भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, त्यसैलाई नै हामीले सम्मान गर्दै आजबाट हामीले उहाँको सोच, उहाँको जुन विचारहरू छ, उहाँको सपना छ, उहाँले गर्नुपर्ने जुन कामहरू छ, उहाँले जे सोच्नु भएको छ, जसरी चल्नु चाहनुहुन्छ, हामी त्यही मुताबिक अगाडि बढौँ भन्न मैले चाहेँ यो विषयमा। र जुन सुरेश बाबुको जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिलाई यहाँ हामीले जतिले पनि नेगेटिभ कतिले सोच्यौँ, कतिले पोजिटिभ सोच्यौँ, तर यो कुरालाई दोस्रो पटक पछिल्लो पल्ट आएर अस्तिको दिन जुन सुरेश बाबुले लाइभमा आएर उहाँले अनुरोध गर्नुभयो, उहाँले कुरा राख्नुभयो, उहाँको विचारहरू, मैले ब्रोड कसैलाई पनि नचलाउनुहोस्, बन्द गर्नुहोस् भनेर मैले कसैलाई पनि भनेको छुइनँ। यहाँहरूले ब्रोड चलाउनुहोस्, अलरेस आइडलहरूको र अलरेस परिवारको हितमा हुने विषयलाई मात्र लिएर अगाडि बढाइदिनु होला, राखिदिनु होला। र मैले तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूले गर्दा नै म अहिलेसम्म यसरी यहाँ आउन सफल भएको हो। तपाईँहरूको सहयोग र साथ मलाई सदैव चाहिन्छ। म सदैव तपाईँहरूलाई माया गर्नेछु, तपाईँहरूलाई सम्मान माया, तपाईँहरूलाई कसैलाई पनि मैले तलमाथि हेरेको छुइनँ भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यो नै महान हो। र उहाँले त्यो कुरा राखिसकेपछि अब हामीले सबैले जो जसले ब्रोड खोल्नु भएको छ, चलाइराख्नु भएको छ, अलरेस ब्रोड भनेर चलाइराख्नु भएको छ, कृपया गरेर निरन्तर रूपमा आजबाट तपाईँहरूले ब्रोड खोलिदिनु होला, चलाइदिनु होला, उहाँले भने अनुसारको प्रोग्राम लिएर अगाडि बढाइदिनु होला। त्यो बाहेक अन्य कुरा केही छ भनेदेखि व्यक्तिगत रूपमा मलाई तपाईँहरूले कल गरेर हुन्छ, तपाईँहरूको कुनै जिज्ञासा या तपाईँहरूको कुराहरू राख्नुपर्ने छ भनेदेखि स्वयं मलाई नै भेटेर कुरा राख्नुहोला, ब्रोडमा गएर त्यस्ता कुराहरू नगरिदिनु होला भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको छ। त्यसले गर्दाखेरि आजको दिनदेखि तपाईँहरूलाई कुनै पनि कुराहरू तपाईँलाई मनमा लागेको कुराहरू छन् भनेदेखि डाइरेक्टली सुरेश बाबुसँग तपाईँहरूले फोन गरेर कुरा राख्नुहोला, होइन कि ब्रोडमा गएर नाना थरीका कुराहरू प्लिज आइन्दाबाट तपाईँले नगरिदिनु होला। यो मेरो तपाईँहरूलाई अनुरोध। र अब जहाँसम्म स्टुडियोको कुरा छ, स्टुडियो निर्माण भइरहेको छ। हामीले जुन स्टुडियो निर्माण गर्ने र कस्तो तरिकाले गर्ने भन्ने जुन हाम्रो प्लान थियो, त्यो मुताबिक नभएर आइडल हाम्रो सुरेश लामा बाबुले होइन, मेरो डिजाइन अनुसार गरौँ, म त्यो अनुसारले गर्न चाहन्छु भनेर जुन उहाँले हामीलाई राख्नुभयो, हामीले पनि उहाँलाई ठिकै छ, त्यसो भने तपाईँकै डिजाइन अनुसार नै अगाडि बढ्नुहोस् भनेर हामीले पनि उहाँलाई ओके भनेर उहाँलाई भनिसकेका छौँ। र उहाँले भनेको कुरालाई हामीले पनि मानेर उहाँको इच्छा अनुसारकै नै स्टुडियो बनिरहेको छ। र यो स्टुडियो मलाई लाग्दछ अबको 3 हप्ताभित्रमा सबै यो प्रोजेक्ट समाप्त हुनेछ। र यसपछि यहाँहरूलाई अर्को पनि जानकारी गराएँ मैले, उहाँले जति पनि सामानहरू लिनुपर्ने थियो त्यो सामानहरू पनि अलमोस्ट लिइसक्नु भएको छ। कति कुराहरू यहाँ युकेबाट उहाँले किनेर लगिसक्नु भएको छ र कति कुराहरू उहाँले पहिला नै युके आउनुभन्दा अगाडि नै किनिसक्नु भएको छ। र अब केही सामानहरू फेरि पनि उहाँले नेपालबाट नै किन्दै हुनुहुन्छ। र अर्को कुरा, जुन आर्थिकको कुरा आएको छ, यहाँ बजारमा धेरै कुराहरू फैलिएका छन्। हो, हामीले काम गर्दै जाँदाखेरि यस्ता कुराहरू हामीले झेल्नुपर्ने पनि हुन्छ र त्यसको तत्कालै इमिडिएटली त्यसको रियाक्सनमा हामी जानु हुँदैन।
त्यो कुरा हामीलाई राम्रो थाहा छ। र यहाँहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, जति पनि बजारमा स्टुडियोको बारेमा हाम्रो विषय लिएर र आर्थिकको विषय लिएर जति पनि नेगेटिभ कुराहरू भइरहेका छन्, कृपया गरेर यो कुरा चाहिँ सत्य छैन। यसमा जति पनि सत्य कुराहरू हुन्छ, हामीबाट आउँछ र हामीले नै राख्नेछौँ। यो कुरालाई तपाईँहरूले बुझिदिनु होला। र मैले साथीहरूलाई के पनि भन्न चाहेँ भनेदेखि आर्थिक सङ्कलन कति भयो र स्टुडियोमा निर्माण र स्टुडियोको सामग्रीहरूमा कति खर्च भए, यी कुराहरू हामीले स्टुडियो समाप्त, यो प्रोजेक्ट समाप्त भइसकेपछि, यसको उद्घाटन गरेर उहाँलाई हस्तान्तरण गरिसकेपछि सबै आर्थिक आय व्यय र खर्च कति भयो यहाँहरू समक्ष हामीले राख्नेछौँ। धैर्य गरेर बसिदिनु होला। यो समय अवश्य पनि चाँडोभन्दा चाँडो आउनेछ। जति पनि बजारमा नेगेटिभ कुराहरू यो विषयमा आएका छन्, यो कुराहरू सबै असत्य हुन्। यहाँहरूलाई मैले जानकारी गराएँ। र अन्तमा तपाईँहरूलाई फेरि पनि मैले अनुरोध गरेँ, हाम्रो आइडल दुईजनालाई हामी सबै भएर अगाडि बढेर सहयोग गरौँ। अहिलेसम्म हामीले सहयोग गरिरहेका छौँ, सहयोग गर्दैछौँ। जति पनि अहिले हामीले सोचेका कुराहरू थिए, ती कुराहरू हाम्रो सोचे मुताबिक नभए तापनि हाम्रो आइडलले क्लियरली कुरा राखिसक्नु भएको छ। आगामी दिनमा यसको लिडरसिप मैले नै गर्नेछु र मेरै सोच, मेरै प्लान अनुसार अगाडि बढ्नेछ भनेर उहाँले प्रष्ट हामी बिचमा राखिसक्नु भएको छ। र उहाँले तपाईँहरूको साथ, सपोर्ट र माया मलाई जरुरी छ। तपाईँहरू बिना म केही पनि हुन सक्दैन। तपाईँहरूको साथ सपोर्टले गर्दा नै म यहाँसम्म आइसकेको छु भनेर उहाँले प्रष्ट कुरा राखिसक्नु भएको छ। र यसलाई हामीले मध्यनजर गर्दै अगाडि बढौँ र उहाँहरूलाई साथ सपोर्ट गर्दै जाउँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै, अन्तमा हाम्रो आइडल 2 को म्युजिक भिडियो रिलिज भएको आज 5 दिन पुरा भएर 6 दिनमा लागिसकेको छ। अलमोस्ट अहिले हाम्रो 300 प्लस हाम्रो भ्युज गइसकेको छ। र उहाँहरूको इच्छा चाहना मुताबिक उहाँहरूले एटलिस्ट 1 मिलियन पुर्याइदिनु होला भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। यसमा हामी सबै लागि परौँ, यसमा सबैले गएर साथ सपोर्ट गरौँ, हेरौँ र जे जे तरिकाले हामीले उहाँहरूलाई यो गीत, यो म्युजिक भिडियोमा सहयोग गर्नु सकिन्छ, यहाँहरू सबैले सहयोग गरिदिनु होला। र आजको यो जुन प्रोग्राम सुजेश भान्जाको ब्रोड समाप्त भइसकेपछि यहाँहरू सम्पूर्णले युट्युबमा गएर सबैले हेरिदिनु होला, माया गरिदिनु होला। र जबसम्म हामीले साथ सपोर्ट गर्छौँ, तबसम्म साथ सपोर्ट स्वच्छ दिलले, स्वच्छ भावनाले साथ सपोर्ट गरौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहेँ। र फेरि पनि अन्तमा समाप्त गर्नुभन्दा अगाडि यहाँहरूलाई ब्रोडका साथीहरूले प्लिज, प्लिज यो बेलामा पनि तपाईँहरूले ब्रोड खोलेर हाम्रो आइडलहरूलाई सहयोग गर्नु सक्नु भएन भनेदेखि त्यसले मेसेज राम्रो जाँदैन। सबैले आफ्नो आफ्नो तर्फबाट जति पनि ब्रोड साथीहरू हुनुहुन्छ, ब्रोड खोलिदिनु होला। गीत सङ्गीतको जुन यो म्युजिक भिडियो छ, यसलाई प्रमोट गरिदिनु होला, सबैले आह्वान गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। सुजेश भान्जा, thank you so much, मेरो दुई शब्द राख्ने मौका दिनुभयो मलाई। र अब मेरो हस्पिटलको एपोइन्टमेन्ट छ, अब आधी घन्टामा म पुग्नु पर्नेछ। यो भन्दै यहाँहरूलाई सम्पूर्णलाई तपाईँहरूको दिन शुभ रहोस् र हाम्रो अलरेस परिवार सधैँ पोजिटिभ भएर अगाडि बढौँ, सबै एक अर्कामा माया प्रीति बढाएर अगाडि बढौँ। यही भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहेँ। Thank you so much, bye bye. जय अलरेस, जय अलरेस, जय अलरेस।
Thank you Krishna uncle, तपाईँले यति धेरै जानकारी गराइदिनु भयो। अलरेसलाई फ्यामिली नै हो, फ्यामिलीको रूपमा भिन्न भिन्न परिकल्पनाहरू थिए। अन्त्यमा हाम्रो सुरेश लामाले नै चाहेको अनुसारले अगाडि बढ्ने जानकारी गराउनु भएको छ। आशा छ भोलिको दिनहरूमा फ्यामिलीको मूल्यलाई चुकाउनु हुने छैन, यसतर्फ सजग हुनुहुन्छ जस्तो लाग्छ मलाई र सजग हुनको लागि पनि आग्रह गर्न चाहन्छु। यो चासो व्यक्त गरिरहँदाखेरि फेरि हामीले चाहेको अलवेज फ्यामिलीको चाहिँ परिकल्पना कस्तो थियो भनेर प्रश्न पनि आउन सक्ला। त्यस विषयमा अब अहिले सान्दर्भिक नभएको कारणले थप व्याख्या चाहिँ गर्न चाहिनँ म। र अहिले अघि अङ्कलले बताइसक्नु भएको छ, सुरेश लामाले नै नेतृत्व भन्नाले टेक केयर गर्ने भनौँ न, नेतृत्व त के सङ्गठन हो र टेक केयर सबैको हेरचाह गर्नको लागि। अब समन्वयमा चाहिँ अब यो कति वस्तुनिष्ठ व्यवहारिक होला मलाई थाहा छैन, तर भोलिको दिनमा उहाँले यस विषयमा सोच्नु होला र सोच्नु पर्नेछ जस्तो लाग्छ मलाई। किन उहाँ त देश विदेशको प्रोग्राममा गइरहनुहुन्छ होइन। त्यो बेलामा मलाई म यही लाइभ बोर्डबाट एउटा के कुरा आग्रह गर्न चाहन्छु सुरेश लामालाई भन्दा, तपाईँको अनुपस्थितिमा साँच्चै तपाईँ फ्यामिलीलाई व्यवस्थित तरिकाले लैजान चाहनुहुन्छ भने तपाईँको अनुपस्थितिमा फ्यामिली टेक केयर गर्ने एउटा जिम्मेवार साथीहरूलाई, तपाईँको नजिकको साथीहरूलाई एउटा जिम्मेवार तौरबाट प्रस्तुत हुन सक्ने र समन्वयकारी भूमिका खेल्न सक्ने, तपाईँको अनुपस्थितिमा तपाईँको भूमिका निर्वाह गर्न सक्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले हुन्छ नि, प्रधानमन्त्री जाँदाखेरि उप प्रधानमन्त्रीले देशलाई होइन कार्यकारी प्रधानमन्त्री हुन्छ नि त्यस्तै टाइपले राख्नुहोला र यो फ्यामिलीलाई सच्चा अर्थमा चाहिँ राम्रोसँग लिड गर्नुहुनेछ भन्ने मलाई आशा छ। त्यसमा हाम्रो तर्फबाट यदि साथ सपोर्ट चाहिएको खण्डमा सदैव हामी रेडी हुनेछौँ। र स्टुडियो निर्माणको सन्दर्भमा पनि धेरै कुरा बताउनु भएको छ अङ्कलले, तर यसको फाइनल कुरा चाहिँ अझै आएको छैन। फाइनल कुरा चाहिँ अब पछि नै आउँछ, निर्माण पछि नै आउँछ। त्यतिन्जेलसम्मको लागि धैर्यता गरौँ अनि स्टुडियो प्रोग्राम सकिसकेपछि बसेर समीक्षा गरौँला तपाईँ हामी मिलेर। र स्टुडियो निर्माणको सन्दर्भमा चाहिँ जो जसले सहयोग गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। किन भन्दाखेरि यो अभियान सञ्चालन गर्नुमा एउटा मेरो पनि जिम्मेवारी थियो र यो अभियानको एउटै उद्देश्य थियो, अघि हाम्रो 8848 भाइले भने जस्तै सुरेश लामालाई चाहिँ उहाँको साङ्गीतिक करियरमा स्ट्रङ बनाउने, सबैभन्दा पहिले चाहिँ आफूलाई स्ट्रङ बनाउनुपर्छ अनि मात्र बाहिरी कुरामा ध्यान दिनुपर्छ भन्नुभएको थियो। त्यस्तै सोचेर नै यो अभियान अगाडि बढेको थियो र आर्थिक सङ्कलन सकेर निर्माणको कार्य सुरु भइसकेको छ। उहाँको जानकारी अनुसार अबको 3 हप्तामा सम्पन्न हुनेछ। त्यसपछि हामी उद्घाटन गरेर अनि सबै कुराको आय व्यय सार्वजनिक गर्नेछौँ भनेर भन्नुभएको छ। त्यतिन्जेलसम्मको लागि धैर्य गर्नुहोला। र अफवाह भन्नुभएको छ, अफवाहको विषयमा चाहिँ विश्वास नगर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। यस विषयमा चाहिँ पछि जानकारी गराउनेछौँ है अङ्कल हामी मिलेर। अहिलेलाई चाहिँ stay positive and keep united always, supporter, well wisher, family member सबैलाई युनाइटेड गर्नु होला है त, गरौँ हामी मिलेर। Thank you so much. ल अबको क्रममा चाहिँ म हाम्रो